शुभ प्रभात। थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेशमा सन्चु बुलोनसँगै रविन्द्र सुवेदीको नमस्कार। नेपाल परिवेश थाहा संचार नेटवर्कमा आबद्ध विभिन्न एफएम स्टेशन सहित रेडियो थाहा संचार हेटौडाबाट पनि सुन्न सकिन्छ।
आज मिति 2082 साल चैत 17 गते मंगलबार, नेपाल सम्बत 1146 मार्च 31 तारिक सन् 2026।
नेपाल परिवेश शुरू गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
प्रधानमन्त्री कार्यालयलाई नै बढी जिम्मेवार बनाउने प्रधानमन्त्री शाहको तयारी। संसद अधिवेशन आह्वान, सभामुख र उपसभामुखको चयन गरिँदै।
मधेसमा 52 करोड़का 136 प्रयोगशाला अलपत्र, तलब माग्न कर्मचारीको आन्दोलन, सरकार जाग्दा जनकपुरका भूमाफिया त्रासमा। खाडी युद्धले नेपालको 40% रेमिट्यान्स जोखिममा, चिनिया कम्पनीलाई नागढुङ्गा सुरुङ सञ्चालनमा दिने तयारी।
अमेरिका इरान युद्धका कारण 1200 लेबनानीले ज्यान गुमाए, 12 लाख विस्थापित।
र एएफसी एसिया कप छनौटमा नेपालले आज लाओससँग खेल्दै आइपीएल क्रिकेटमा राजस्थानको चेन्नईमाथि शानदार जित।
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
समाचार अब विस्तारमा। प्रधानमन्त्री बालेन्द्र शाहले प्रधानमन्त्री कार्यालयलाई जिम्मेवार बनाउने र समस्याको समाधान त्यहीबाट गर्ने सन्देश दिनुभएको छ। सांसदहरूसँग हिजो संवाद थाल्दै उहाँले कुनै समस्या भए प्रधानमन्त्री कार्यालयमा राख्न अनुरोध गर्नुभयो। सबै खाले गुनासाहरूको सम्बोधन प्रधानमन्त्री कार्यालयबाटै हुने सन्देश उहाँले दिनुभएको हो। उहाँले सांसदहरूसँग भएका समस्यालाई पहिला सुन्ने र त्यसको समाधानका उपायहरू निकाल्ने बताउनुभयो। चरणबद्ध छलफल गर्ने हेतुले प्रधानमन्त्री शाहले सोमबार कोशी र कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्ने विभिन्न दलका सांसदहरूलाई बोलाउनु भएको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अनुसार निर्वाचन क्षेत्रका समस्या र समाधानका उपायका साथै राष्ट्रिय रूपमा के कस्ता विषयमा काम गर्न सकिन्छ भनेर प्रधानमन्त्री शाहले सांसदहरूसँग राय लिनुभएको थियो। त्यस क्रममा उहाँले सुशासन, बजेटमा समानुपातिक वितरणमा कुनै कमजोरी नहुने विश्वास सांसदहरूलाई दिलाउनु भएको थियो। उहाँले सांसदहरूसँग तत्कालका समस्या बुझ्दै तिनको समाधानको उपायबारे छलफल गर्नुभयो। सवालको जवाफ दिने क्रममा उहाँले मूलत 6 सन्देश दिन खोज्नु भएको थियो। सांसदहरूले सबै सांसद विज्ञ नहुने भएकाले स्वकीय सचिव राख्ने व्यवस्था गर्नुपर्ने, विकास निर्माणको बजेटमा अन्याय हुन नहुने, राजनैतिक प्रतिशोधका आधारमा कोही कसैलाई थुन्न नहुने जस्ता समस्या र गुनासा राखेका थिए। सांसदहरूले आफ्ना क्षेत्रका समस्या मात्र नभएर राजनैतिक प्रतिशोधको विषय पनि उठाएका थिए। प्रधानमन्त्री शाहले सुशासनमा जोड़ दिने, स्वकीय सचिव नराख्ने, संविधान संशोधनमा बहस चलाउने, बजेट समानुपातिक रूपमा वितरण गर्ने, प्रधानमन्त्री कार्यालयलाई जिम्मेवार बनाउने र राजनैतिक मुद्दामा नबोल्ने सन्देश दिनुभएको थियो। कोशी र कर्णालीका सांसदहरूसँग 3 घण्टा बिताउनुभएका उहाँले छोटो समय मात्र बोल्नु भएको थियो। त्यस क्रममा उहाँले सांसदहरू आफै फाइल बोकेर हिँड्ने प्रणालीको अन्त्य हुनुपर्ने पनि बताउनु भएको थियो। कोशी प्रदेशका सांसद राजेन्द्र राईका अनुसार सांसदहरूले उठाएको विषयहरूमध्ये राजनैतिक मुद्दा र स्वकीय सचिवबारे प्रधानमन्त्री शाहले केही जवाफ दिनु भएन। उहाँले बजेटमा अन्याय हुन नदिने बताउनु भएको थियो। उहाँले समस्या भए प्रधानमन्त्री कार्यालयमा टिपाउन अनुरोध गर्दै त्यहीँबाट समाधान हुने जानकारी गराउनुभयो। नेकपा एमालेका सांसदहरूले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई प्रतिशोधका आधारमा पक्राउ गरिएकाले उनीहरूलाई छोड्न आग्रह गरेका थिए। उक्त आग्रहबारे प्रधानमन्त्री शाहले कुनै जवाफ दिनु भएन। प्रधानमन्त्री शाहले आफू मधेसमा जन्मिएको, काठमाडौँको मेयर भएको र झापाबाट चुनाव जितेको बताउँदै उहाँले सुशासनका लागि एक वर्ष काम गर्ने र त्यसपछि विकासका काम गर्ने बताउनु भएको थियो। प्रधानमन्त्रीले दुई दुई प्रदेशका सांसदसँग क्रमशः संवाद गर्ने र समस्या समाधानका उपायबारे छलफल गर्ने प्रधानमन्त्री कार्यालयले जनाएको छ। आजको नागरिक दैनिकमा समाचार प्रकाशित छ।
संघीय संसदको अधिवेशन बिहिबारदेखि शुरू हुने भएको छ। मन्त्री परिषदले हिजो गरेको सिफारिश अनुसार राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदका दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको हो। फागुन 21 को निर्वाचनबाट प्रतिनिधि सभा गठन भएपछि पहिलो संसद अधिवेशन हुन लागेको हो। प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक बिहिबार दिउँसो 2 बजेको लागि आह्वान गरिएको छ। राष्ट्रपति पौडेलले संविधानको धारा 93 को उपधारा 1 बमोजिम संघीय संसदको अधिवेशन आह्वान गर्नुभएको छ। उक्त उपधारामा लेखिएको छ, राष्ट्रपतिले प्रतिनिधि सभा निर्वाचनको अन्तिम परिणाम घोषणा भएको 30 दिनभित्र संघीय संसदको अधिवेशन आह्वान गर्नेछ। त्यसपछि संविधान बमोजिम राष्ट्रपतिले समय समयमा दुवै वा कुनै सदनको अधिवेशन आह्वान गर्नेछ। 21 फागुनमा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनको अन्तिम परिणाम चैत 5मा घोषणा गरिएको थियो। रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह 13 चैतमा प्रधानमन्त्रीमा नियुक्त हुनुभएको थियो। त्यही दिन 15 सदस्यीय मन्त्री परिषद गठन भएको थियो। मन्त्री परिषदको दोस्रो बैठकले सोमबार संघीय संसदको अधिवेशन आह्वानको लागि राष्ट्रपति समक्ष सिफारिश गरेको थियो। आगामी अधिवेशनमा प्रतिनिधि सभामा सभामुख र उपसभामुखको निर्वाचन हुनेछ। संविधानको धारा 91मा प्रतिनिधि सभाको पहिलो बैठक प्रारम्भ भएको मितिले 15 दिनभित्र प्रतिनिधि सभाका सदस्यहरूले आफूमध्येबाट सभामुख र उपसभामुखको निर्वाचन गर्ने व्यवस्था छ। प्रतिनिधि सभाको सभामुख र उपसभामुख मध्ये एकजना महिला हुनुपर्ने र फरक फरक दलको हुनुपर्ने संवैधानिक व्यवस्था छ। 275 सदस्यीय प्रतिनिधि सभामा रासोपाका 182 सांसद छन्। कांग्रेसका 38, एमालेका 25, नेकपाका 17, श्रम संस्कृति पार्टीका 7 र राप्रपाका 5 सांसद छन्। प्रतिनिधि सभामा महावीर पुन एक्ला स्वतन्त्र सांसद हुन्। उनलाई म्याग्दीमा रासोपाले समर्थन गरेको थियो। सभामुखको निर्वाचनसँगै प्रतिनिधि सभाको पहिलो अधिवेशनमा नयाँ नियमावली बनाउने वा 2069को प्रतिनिधि सभा नियमावली संशोधन गर्ने कार्य हुन्छ। यस्तै संसदीय सुनवाई समिति गठन हुन सक्ने सरकार र संसदका अधिकारीहरूले जानकारी दिएका छन्। संविधानको धारा 292(1) मा संवैधानिक परिषदको सिफारिशमा नियुक्त हुने प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायमा प्रमुख वा पदाधिकारी र राजदूत नियुक्त हुन अघि संघीय कानून बमोजिम संसदीय सुनवाई हुने व्यवस्था रहेको छ। संसदको पहिलो अधिवेशनमै विधेयक पनि पेश गर्ने सम्भावना रहेको कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले जानकारी दिनुभएको छ। संसद अधिवेशन बिहिबारदेखि मुख्य बिजनेस सभामुख र उपसभामुख निर्वाचन। कान्तिपुरमा समाचार छ।
मध्य प्रदेशमा गाउँ गाउँमा स्वास्थ्य सेवा विस्तार गर्ने उद्देश्यले शुरू गरिएको 52 करोड़ रूपियाँको जनस्वास्थ्य प्रयोगशाला परियोजना अहिले व्यवस्थापकीय कमजोरी, समन्वय अभाव र नीतिगत अन्यलको शिकार बनेको छ। शुरूमा उपकरण, जनशक्ति र संरचना उपलब्ध गराइएका प्रयोगशालामध्ये अहिले अधिकांश सञ्चालनमा छैनन्। कतै भवन छैन, कतै केमिकल अभाव छ त कतै कर्मचारी छैनन्। परिणामस्वरूप नागरिकले पाउनुपर्ने आधारभूत स्वास्थ्य परीक्षण सेवा पाएका छैनन्। मध्य प्रदेशका 136वटै स्थानीय तहमा झण्डै 3 वर्ष अगाडि 52 करोड़ रूपियाँमा महँगो उपकरणसहित सञ्चालन गरिएका सुविधा सम्पन्न स्वास्थ्य प्रयोगशाला जनशक्ति, केमिकल र व्यवस्थापन अभावले प्रयोगविहीन बनेका हुन्। सरकारी अधिकारीहरूको ध्यान उपकरण खरिदमा मात्र केन्द्रित हुँदा प्रयोगशाला बिजोग अवस्थामा पुगेका छन्। सञ्चालन नभएको विषयमा प्रदेश सरकार र स्थानीय तहबीच आरोप प्रत्यारोप चलेको छ। सिराहाको मिर्चैया नगरपालिका 6मा 27 पुस 2075मा सुविधा सम्पन्न भवनसहित प्राथमिक स्वास्थ्य केन्द्र सञ्चालनमा ल्याइएको थियो। 3 वर्षपछि 2078मा यसलाई नगर अस्पतालमा स्तरोन्नति गरिएको घोषणा गरियो। त्यसको 2 वर्षपछि 2080 वैशाखमा मिर्चैया जनस्वास्थ्य प्रयोगशाला स्थापना गरियो, जसका लागि मध्य प्रदेश जनस्वास्थ्य प्रयोगशालाले प्रदेश सरकार र स्थानीय तहबीचको सहकार्य अन्तर्गत आवश्यक स्वास्थ्य सामग्री र जनशक्ति उपलब्ध गराएको थियो। तर यति सुविधा सम्पन्न प्रयोगशाला सञ्चालनमा आएको 3 महिनामै बन्द भयो। यता मिर्चैया अस्पतालले छुट्टै प्रयोगशाला सञ्चालन गर्दै आएको छ, जहाँ शुल्क दर प्रदेश प्रयोगशाला भन्दा दोब्बर छ। उदाहरणका लागि प्रदेश प्रयोगशालामा सीबीसी परीक्षण 175 रूपियाँमा हुने गरेको थियो भने अस्पतालले 350 रूपियाँ लिन्छ। शुल्कमा पनि एकरूपता नहुँदा प्रदेश स्तरको प्रयोगशाला सञ्चालनमा निरन्तरता दिन नसकिएको महत्वको भनाइ छ। मध्य प्रदेश सरकारले गाउँ गाउँमा स्वास्थ्य परीक्षण सेवा विस्तार गर्ने उद्देश्यले 136 स्थानीय तहमा आधुनिक प्रयोगशाला स्थापना गर्ने योजना अघि बढ़ाएको थियो। धनुषाको कमला नगरपालिका 3 का लागि मध्य प्रदेश जनस्वास्थ्य प्रयोगशालाले मिर्चैया जनस्वास्थ्य प्रयोगशालाका लागि जस्तै स्वास्थ्य उपकरण र जनशक्ति व्यवस्था गरेको थियो। पालिका प्रमुख विश्वेश्वर यादव र वडाध्यक्षहरू बीच प्रयोगशाला कुन ठाउँमा राख्ने भन्ने विषयमा विवादका कारण उपकरण अलपत्र भएका हुन्। उता सिराहाको लक्ष्मीपुर पतारी गाउँपालिका 1 स्थित प्रिपाप्रध स्वास्थ्य चौकी प्रयोगशालाका लागि प्रदेशबाट खटाइएका ल्याब टेक्निसियन मोहम्मद साइद राइन 2082 असोज पछि पारिश्रमिक पाएका छैनन्। उनी मात्र होइन, कार्यालय सहयोगी लक्ष्मी कुमारी पासवानले पनि पाएकी छैनन्। 6 महिनासम्म तलब नआउँदा घर परिवार कसरी चलाउने भन्ने उनको प्रश्न छ। प्रयोगशालामा ल्याब टेक्निसियन पाँचौं तह एकजना र कार्यालय सहयोगी श्रेणीविहीन एकजना गरी दुईजना कर्मचारी छन्। स्रोतको सुनिश्चितता नभएको भन्दै 136 पालिकाका ल्याब टेक्निसियन र कार्यालय सहयोगीको करार सम्झौता नवीकरण रोकिएको छ। चालू आर्थिक वर्षको 6 महिनाका लागि म्याद मात्र थप गरिएपछि माघदेखि करार सम्झौता ठप्प छ। आजको नयाँ पत्रिकामा मधेसमा 52 करोड़का ल्याब अलपत्र शीर्षकमा समाचार प्रकाशित छ। थाहा संचार नेटवर्कमा थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
हामी थाहा संचार नेटवर्कबाट बोलिरहेका छौं। नेपाल परिवेश अनलाइनमा थाहा संचार र थाहा खबर .कमबाट पनि संसारभर सुन्न सकिन्छ।
अब बाँकी समाचार। पश्चिम एसियामा युद्धका कारण समग्र सुरक्षा व्यवस्था खलबलिँदा झण्डै आधा रेमिट्यान्स प्रभावित हुने देखिएको छ। Qatar, Saudi Arab, Bahrain, Kuwait, संयुक्त अरब इमिरेट्स, UAE र ओमानमा जारी तनाव लम्बिँदा पर्यटन, व्यापार र वैदेशिक रोजगारीमा समेत सीधा असर पर्ने भएको छ। अमेरिका र इजरायलले इरानमाथि हमला गरेपछि इरानले खाडी मुलुक स्थित अमेरिकी सैन्य क्याम्पमा भन्दै यत्रतत्र प्रत्याक्रमण गरिरहेको छ। इरानी हमलाका कारण खाडी क्षेत्रको वातावरण त्रस्त रहेको छ। रोजगारी, व्यापार, व्यवसाय र आम सर्वसाधारणको दैनिकी खलबलिएको छ। युद्धको तनाव झेलिरहेको पश्चिम एसियामा करिब 19 लाख नेपाली श्रमिक छन्। रोजगारीका लागि हरेक वर्ष विदेशी नै 7 लाख नेपाली मध्ये करिब 65% अर्थात 4.5 लाखको गन्तव्य खाडी मुलुक हुने गरेका छन्। इरानी हमलामा परेर हालसम्म एकजना नेपाली श्रमिकको मृत्यु भएको छ भने 20 जना घाइते भएका छन्। दिनहुँ हुने मिसाइल आक्रमणले नेपाली कामदार त्रासमा छन्। यसरी हेर्दा पश्चिम एसियामा जारी युद्धका कारण मानवीय क्षति समेत बेहोरी सकेको नेपालले रेमिट्यान्स आप्रवाहमा हुने अवरोधका कारण आगामी दिनमा समग्र अर्थतन्त्रमै धक्का बेहोर्नु पर्ने जोखिम पनि बढ़ेको छ। राष्ट्र बैंकको तथ्याङ्क अनुसार नेपाल भित्रने कुल रेमिट्यान्सको करिब 40% हाराहारीमा खाडी क्षेत्रबाट आउने गरेको छ। चालु आर्थिक वर्षको पहिलो 7 महिनामा 12 खर्ब 61 करोड़ रूपियाँ रेमिट्यान्स भित्रिएको छ। त्यसमा खाडी मुलुकबाट आएको रेमिट्यान्स 4 खर्ब 44 अर्ब रूपियाँ रहेको छ। आर्थिक वर्ष 2081-82 मा 17 खर्ब 2 अर्ब रेमिट्यान्स भित्रिएको थियो। त्यसमा खाडी मुलुकको योगदान 6 खर्ब 73 अर्ब रहेको थियो। पश्चिम एसियाको तनावले रेमिट्यान्समा पार्ने असर अहिले नै अनुमान गर्न अलि हतार हुने रेमिट्यान्स एसोसिएसनका पूर्व अध्यक्ष सुमन पोखरेल बताउनुहुन्छ। पश्चिम एसियामा जारी तनाव लम्बिए थप नेपाली बाहिर जान नपाउने र गएका पनि फर्केपछि नेपालको अर्थतन्त्रमा दोहोरो समस्या देखिने पोखरेलको भनाइ छ। रेमिट्यान्समा कमी आए मुलुकलाई असर पर्दा के गर्ने भनेर योजना बनाएर सरकार अघि बढ्नुपर्ने पोखरेलको सुझाव छ। खाडी युद्धले नेपालको 40% रेमिट्यान्स जोखिममा शीर्षकमा कान्तिपुरमा समाचार छ।
नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग सञ्चालनको जिम्मा चिनिया कम्पनीले पाएको छ। सेवा प्रदायक छान्न खरिद आह्वान गरेबाटै जापान सरकारले चिनिया कम्पनीले पाउन नहुने भित्री मनसाय देखिँदै आए पनि अन्तत चिनिया कम्पनीले नै सञ्चालनको जिम्मा पाएको हो। यसमा नेपाली कम्पनी जोइन्ट भेन्चर जेबीमा छ। सेवा प्रदायकको छनौटका लागि खरिद प्रक्रियामा सहभागी 10 मध्ये 7 कम्पनी प्राविधिक मूल्याङ्कनमा पास भएका थिए। युसिन चिनिया र एआरटी नेपाली कम्पनी हो। आर्थिक मूल्याङ्कनको प्रतिस्पर्धामा 6 चिनिया र एउटा भारतीय कम्पनी रहेको र सबैसँग नेपाली कम्पनी जोइन्ट भेन्चरमा थिए। प्रतिस्पर्धामा रहेका कम्पनीबाट एउटा सेवा प्रदायक कम्पनीको नाम टुंगो लागेको नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाका निर्देशक सौजन्य नेपालले बताउनुभयो। सुरुङ सञ्चालनमा 150 जना जनशक्ति परिचालन हुनेछन्। त्यसका लागि तालिमको समय 2 महिना छुट्याइएको छ। सहभागी जनशक्तिलाई परीक्षणका रूपमा सुरुङ सञ्चालन गरेर देखाइनेछ। कति समय परीक्षणका रूपमा सुरुङ चलाउने भनेर सञ्चालनको जिम्मा लिने कम्पनीको हातमै हुन्छ। आयोजनाका निर्देशक नेपालले भन्नुभयो, सम्झौता भएको 3 महिनाभित्र पूर्ण रूपमा सुरुङ सञ्चालनमा ल्याउनु पर्नेछ। वैशाख अन्तिमसम्मबाट सुरुङको परीक्षण सञ्चालन गर्ने तयारी रहेको उहाँको भनाइ छ। आजको कान्तिपुरमा समाचार प्रकाशित छ।
सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानमा तानिएका शीर्ष नेतामध्ये पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा सपरिवार विदेशमा छन्। शंका गरिएको व्यक्ति विदेशमा भए पनि अनुसन्धान नरोकिने नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले जनाएको छ। देउवाका स्वकीय सचिव समेत रहेका भतिज भानु देउवाका अनुसार पूर्व प्रधानमन्त्री देउवा र पत्नी तथा पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवा दुवै हङकङमा छन्। उनीहरू सिंगापुर हुँदै हङकङ पुगेका हुन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले देउवा दम्पतिसँगै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल तथा पूर्व प्रधानमन्त्री ऊर्जा मन्त्री दीपक खड्कामाथि पनि अनुसन्धान गरिरहेको छ। खड्का अनुसन्धानकै लागि आइतबार पक्राउ परेका छन्। सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा पछिल्लो समय विभागले सीआईबीको सहयोग लिइरहेको छ। सीआईबी प्रमुख एआईजी मनोज केसीले अनुसन्धान अवधिभर आरोपित व्यक्ति उपस्थित नभए वा पक्राउ नपरे कानून र यसअघि अपनाइएका विधि एवं प्रक्रिया अनुसार अघि बढ्ने बताउनु भएको छ। 24 भदौमा प्रदर्शनकारीले देउवा दम्पतिमाथि हातपात पनि गरेका थिए। त्यो दिन उनीहरूलाई सेनाले उद्धार गरी अस्पताल पुर्याएको थियो। केही साता अस्पतालको बसाईपछि देउवा दम्पतिले 3 असोजमा नयाँ राहदानी बनाएका थिए। निवासमा आक्रमण हुँदा देउवा प्रतिनिधि सभा सदस्यका रूपमा सार्वजनिक ओहदामा थिए भने आर्जु परराष्ट्र मन्त्री थिइन्। दुवैका नाममा 2079मै कूटनीतिक राहदानी जारी भएको थियो। दुवैको कूटनीतिक राहदानी जलेको बताइएको थियो। नयाँ साधारण राहदानी बनाए लगत्तै उनीहरूले थाइल्याण्डको भिसा लगाएका थिए, तर 10 कार्तिकमा उपचारको लागि भन्दै सिंगापुर गए। उनीहरू 28 कार्तिकमा फर्किएकोमा 13 फागुनमा देउवा पुनः सिंगापुर उडेका थिए। आर्जु भने व्यक्तिगत कारण देखाएर 21 पुसमा त्रिभुवन विमानस्थल हुँदै भारतको नयाँ दिल्ली जानुभएको थियो। त्यतैबाट सिंगापुर पुग्नु भएको हो। जयवीर 17 भदौमा नेपालबाट थाइल्याण्ड गएका थिए। 2 दिनपछि 14 भदौमा थाइल्याण्डबाट काठमाडौँ फर्किएको देखिन्छ। त्यसअघि पनि जयवीरले नेपाल थाइल्याण्ड यात्रा पटक पटक गरेको देखिन्छ। अध्यागमनको अभिलेखमा उनी नेपालबाट हङकङ गएको देखिँदैन। देउवाका भतिज प्रकाश बहादुर देउवा र आर्जुका भाइ भूषण राणा पनि विदेशमै छन्। प्रकाश सुदूरपश्चिम प्रदेश सभाका सदस्य हुन्। उनी भदौ अन्तिम साता स्थलमार्गबाट भारत गएका थिए। त्यहीबाट उनी अमेरिका पुगिसकेको निकटस्थको भनाइ छ। प्रकाश दिल्लीबाट नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै 4 साउनमा अन्तिम पटक काठमाडौँ आएको देखिन्छ। त्यस यता विमानस्थलबाट कुनै पनि आवागमन भएको देखिँदैन। विदेशमा रहेका देउवा परिवारको सम्पत्ति शुद्धिकरणको अनुसन्धान कसरी हुन्छ शीर्षकमा कान्तिपुरमा समाचार छ।
कंग्रेसले समानान्तर गतिविधि थालेका देउबा पक्षका नेतालाई अनुशासनको कार्यवाही गर्ने तयारी थालेको छ। सभापति गगन थापाले सोमबार राखेको पदाधिकारी बैठकले समानान्तर गतिविधिको नेतृत्व लिएका नेतामाथि कार्यवाहीको प्रक्रिया अघि बढाउनु पर्ने निष्कर्ष निकालेको छ। निर्वाचनमा मत समेत नहाली 13 फागुनमै सिंगापुर गएका पूर्व सभापति शेरबहादुर देउवाले त्यतैबाट गुट चलाउन थालेको संस्थापन पक्षको आरोप छ। पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले केन्द्रीय कार्यसमितिको बैठक भन्दै मंगलबार र बुधबारका लागि देउवा पक्षीय नेताहरूलाई बोलाउनु भएको छ। 14औं महाधिवेशनबाट निर्वाचित देउवा नेतृत्वको कार्यसमितिमा रहेका नेताहरूलाई बैठकमा बोलाइएको हो। त्यसपछि जिल्ला सभापतिहरूको भेला बोलाउने खड्काको तयारी छ। एक नेताका अनुसार 19 चैतमा जिल्ला सभापतिहरूको भेला हुने सम्भावना छ। एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस नेता समेत रहेका पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेपछि खड्काले कार्यवाहक सभापतिको हैसियतमा पार्टीको लेटर हेड प्रयोग गरी विज्ञप्ति निकालेपछि आन्तरिक विवाद सतहमा आएको हो। खड्काले सोमबार धुम्बारा स्थित होटल स्मार्टमा प्रतिनिधि सभा र राष्ट्रिय सभाका नवनिर्वाचित सांसदसँग भेटघाट कार्यक्रम राख्नु भएको थियो। प्रतिनिधि सभामा कंग्रेसका प्रत्यक्षतर्फ 18 र समानुपातिकतर्फ 20 गरी 38 सांसद छन्। राष्ट्रिय सभामा 11 माघमा निर्वाचित भएका कंग्रेसका 9 सांसद छन्। खड्काले धुम्बाराईमा नवनिर्वाचित सबैलाई बोलाए पनि देउबा र कोइराला पक्षमा रहेका प्रतिनिधि सभाका 11 र राष्ट्रिय सभाका 4 गरी 15 सांसद मात्रै उपस्थित थिए। कंग्रेसमा समानान्तर गतिविधि गर्ने नेतामाथि कारवाही तयारी शीर्षकमा कान्तिपुरमा समाचार छ।
जनकपुर धाममा गुठीको करिब 10,000 बिघा सार्वजनिक जग्गा अतिक्रमण र अनियमित बिक्री मार्फत अर्बौंको सम्पत्ति निजीकरण भएको पाइएको छ। जनकपुरको जग्गा अतिक्रमणका सम्बन्धमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयद्वारा गठित समितिले तयार पारेको प्रतिवेदनमा 25 गुठीका 9,846 बिघा 12 कट्ठा जग्गा अतिक्रमणमा परेको उल्लेख छ। 2062 सालमा तत्कालीन श्री 5 को सरकारको मन्त्री परिषदको निर्णय अनुसार भोजराज घिमिरेको संयोजकत्वमा गठित उच्चस्तरीय कार्यदलले तयार गरेको प्रतिवेदन अनुसार नगर क्षेत्रभित्र रहेका 49वटा सार्वजनिक पोखरी मध्ये 5वटा हराइसकेका छन्। तत्कालीन जनकपुर नगरपालिकाद्वारा तयार पारिएको जनकपुर टाउन प्रोफाइल 2048 अनुसार जनकपुरमा 58वटा धार्मिक पोखरी सहित 40 हेक्टरमा जम्मा 52वटा पोखरी थिए, जसमध्ये 32.8% आफ्नो अस्तित्व गुमाइसकेका छन्। ती पोखरीलाई पुरेर त्यहाँ भवनहरू ठडाइँदै बसोबास स्थल बनाइएको छ। प्रसिद्ध जानकी मन्दिरको जग्गा समेत अनधिकृत रूपमा बिक्री वितरण हुँदै आएको पाइएको छ। जनकपुरमा गुठीको कति जग्गा अतिक्रमणमा छ र कति घर बनिसकेका छन् भन्ने यकिन तथ्याङ्क छैन। यहाँ व्यापारिक प्रतिष्ठानहरू, निजी अस्पतालहरू, होटल र उद्योगहरू गुठीको जग्गा अतिक्रमण गरी बनाइएका छन् भने निजी स्तरमा राजनीतिज्ञ, पूर्व जनप्रतिनिधिहरू, प्रशासनिक निकायका प्रमुख र समाजका हालीमुहाली वर्गका मानिसले भूमाफिया मार्फत मिलेर गुठीको जग्गा कब्जा गरेका छन्। गुठी शाखा कार्यालय जनकपुरको तथ्याङ्क अनुसार साबिकमा धनुषा जिल्लामा रहेका विभिन्न मठ मन्दिरको नाममा 5,835 बिघा 10 कट्ठा 19 धुर जग्गा थियो। 2021 सालमा भएको पहिलो नापीमा ती जग्गाहरू तीन प्रकारले विभाजन गरिएको थियो। जिल्लाभरि अधीनस्थ तैनाथी र रैतान नम्बरी जग्गा गरी जम्मा 6,129 बिघा 2 कट्ठा 10 धुर 2 कनामा जग्गा धनुषा जिल्ला गुठीको नाममा रहेको पाइएको छ। अर्बौंको गुठी जग्गामा सरकारको आँखा शीर्षकमा आजको अन्नपूर्ण पोस्टमा समाचार छ।
नेपाल परिवेशमा अन्तर्राष्ट्रिय खेलकुद सहित थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
नेपाल परिवेशमा अब बाँकी समाचार। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 63 जना उपसचिवलाई नगरपालिकामा खटाएको छ। ती उपसचिवलाई प्रमुख प्रशासकीय अधिकृत तोकेर खटाइएको मन्त्रालयले जनाएको छ। प्रमुख प्रशासकीय रिक्त रहेका नगरपालिकाहरूमा कर्मचारीहरू पठाइएको हो। नयाँ पत्रिकामा समाचार छ।
भारतले आफ्नो इनर्जी एक्सचेन्ज मार्केटबाट 3 वैशाख 16 अप्रेलदेखि नेपाललाई दैनिक 16 घण्टा मात्रै विद्युत दिने भएको छ। भारतको केन्द्रीय विद्युत प्राधिकरणले सोमबार आईईएक्सबाट खरिद गर्न पाउने विद्युतको अनुमति पत्र नवीकरण गर्दै समय घटाएको हो, तर खरिद गर्न पाउने विद्युतको परिणाम भने बढाएको छ। नयाँ पत्रिकामा समाचार छ।
काठमाडौँ महानगरपालिकाको मेयर हुँदा अस्पतालहरूले कुल शैय्याको 10% विपन्न बिरामीको निशुल्क उपचारमा छुट्याउनु पर्ने नियम कडाइका साथ कार्यान्वयन गरेका बालेन्द्र शाह बालेनले प्रधानमन्त्री बनेपछि देशव्यापी रूपमा लागू गर्ने कदम चाल्नु भएको छ। सरकारको 100 दिनका लागि 100 कार्ययोजना भन्दै शनिबार सार्वजनिक गरिएको सूचीमा यो विषय समेटिएको हो। नयाँ पत्रिकामा समाचार छ।
र सुनसरी जिल्लामा गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनसँग सम्बन्धित हिंसात्मक घटनामा संलग्न 500 भन्दा बढ़ी अभियुक्त विरूद्ध दर्ता भएका अधिकांश मुद्दा तामिलीमा राखिएको खुलासा भएको छ। सरकारले आन्दोलनका प्रमुख राजनैतिक दल पात्राहरूलाई पक्राउ गरेर कानूनी प्रक्रिया अघि बढ़ाएको भए पनि जिल्लामा सार्वजनिक तथा निजी सम्पत्ति तोडफोड, आगजनी र लुटपाटमा संलग्न व्यक्तिहरूलाई कारवाही नगरेको भन्दै गम्भीर प्रश्न उठ्न थालेको छ। अन्नपूर्ण पोस्टमा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिका, इजरायल र इरान बीचको युद्धमा कसैको पक्षधरता नलिए पनि लेबनानमा युद्धको ठूलो असर देखिएको छ। लेबनानको लडाकु समूह हेजबुल्लाले 2 मार्चमा इरानलाई समर्थन गरेको घोषणासहित इजरायलतर्फ मिसाइल, आर्टिलरी तथा बम आक्रमण गरेको थियो। जवाफमा इजरायलले लेबनानमा हवाई तथा स्थल आक्रमणलाई निरन्तरता दिइरहेको छ। युद्धले लेबनानका सर्वसाधारण नराम्ररी प्रभावित भएका छन्। राष्ट्रसंघीय शरणार्थी नियोग UNHCR की लेबनान प्रतिनिधि कारोलिना लेन्डहोल्म बिलिङले युद्धको असर लामो समयसम्म पर्ने बताइन्। दक्षिण लेबनानमा इजरायली सेना सीमा क्षेत्रबाट 8-10 किलोमिटर भित्र छिरिसकेको छ। हालसम्म यो आक्रमणमा 12 लाख लेबनानी विस्थापित भइसकेका छन्। 1200ले ज्यान गुमाएका छन् भने पछिल्लो समय पत्रकारहरू पनि निशानामा पर्दै गएका छन्।
र।
र अब खेल समाचार। नेपालले एएफसी एसिया कप छनौटको अन्तिम खेलमा आज लाओससँग प्रतिस्पर्धा गर्दैछ। यो खेल दशरथ रंगशालामा हुनुपर्ने थियो, तर एन्फाले तटस्थ भूमिमा खेल प्रस्ताव गर्दा लाओसमा खेल हुन लागेको छ। यसअघि समूह एफमा नेपालले मलेसिया र भियतनाम विरूद्धको होम म्याच पनि उनीहरूकै रंगशालामा प्रतिस्पर्धा गरेको थियो। एन्फाले लाओससँग अन्तिम खेल भने आफ्नै क्यालेण्डरमा दशरथ रंगशालामा हुने जनाएको थियो। राष्ट्रिय खेलकुद परिषद राखेपाले 3 महिनाको लागि निलम्बन गरेको बहानामा एन्फाले लाओसलाई खेल आयोजना गर्न जिम्मेवारी दिएको हो। यसैबीच वैभव सूर्यवंशीको आक्रामक रूपमा अर्धशतकीय इनिङ्सको योगदानमा राजस्थान रोयल्सले आईपीएल क्रिकेटमा 19औं इन्डियन चेन्नई सुपर किङ्सलाई 8 विकेटले हराएको छ। पहिलो ब्याटिङ गरेको चेन्नईले 19.4 ओभरमा सबै विकेट गुमाएर 127 रनको मध्यम योगफल खड़ा गरेको थियो। प्रत्युत्तरमा राजस्थानले 12.1 ओभरमा 2 विकेट गुमाएर 128 रन जोड्यो। 8 विकेटको शानदार जितसँगै राजस्थानले महत्वपूर्ण 2 अंक बटुलेको छ।
हामी नेपाल परिवेशको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
प्रधानमन्त्री कार्यालयलाई नै बढी जिम्मेवारी बनाउने प्रधानमन्त्री शाहको तयारी। संसद अधिवेशन आह्वान, सभामुख र उपसभामुख चयन गरिँदै।
मधेसमा 52 करोड़का 136 प्रयोगशाला अलपत्र, तलब माग्न कर्मचारीको आन्दोलन, सरकार जाग्दा जनकपुरका भूमाफिया त्रासमा।
खाडी युद्धले नेपालको 40% रेमिट्यान्स जोखिममा, नागढुङ्गा सुरुङ सञ्चालनको जिम्मा चिनिया कम्पनीलाई।
अमेरिका इरान युद्धका कारण 1200 लेबनानीको मृत्यु, 12 लाख विस्थापित।
र एएफसी एसिया कप छनौटमा नेपालले आज लाओससँग खेल्दै आईपीएल क्रिकेटमा राजस्थानको चेन्नईमाथि शानदार जित।
थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेश सकियो। प्राविधिक साथी सुरेश पौडेललाई धन्यवाद। सन्चु र रविन्द्र विदा हुन्छौ। नमस्कार।